जङ्गलमा च्याउ खोज्न जाँदा सँगै गएकी साथीको हात्तीले ज्यान लिएपछि जसोतसो भागेर आफ्नो ज्यान बचाएकी प्रत्यक्षदर्शी उनकी साथी रुँदै आइन् मिडियामा। उनी भन्छिन्, मलाई अहिलेसम्म पनि विश्वास लागेको छैन। हामी दुवै हात्तीसँग एक्कासी जम्काभेट भयौँ। त्यसपछि म एकातिर भागेँ, उनी अर्कोतिर भागिन्। मलाई लागेको थियो म जस्तै उनी पनि कतै भागिरहेकी होलिन्, तर अब कहिले नफर्किने गरी सधैँका लागि अस्ताइसकेकी रहेछिन्। त्यति ठुलो जङ्गली हात्तीले उनलाई लखेटी लखेटी घटनास्थलमै मारिदिइसकेको रहेछ। त्यो डरलाग्दो जङ्गली हात्तीको अगाडि उनको के नै लाग्थ्यो र उनी कति चिच्याइन् होला, कति कराइन् होला त्यति ठुलो हात्तीले आफ्नो ज्यान लिँदै गर्दा। अहिले यो घटना घटिसक्दा पनि मलाई सपना जस्तै लागेको छ। उनी अझै कतै भाग्दै होलिन् जस्तो लागेको छ, तर अब उनी यो संसारमा कहिले पनि नफर्किने गरी अस्ताइसकेकी रहेछिन्।
हात्ती र हाम्रो एक्कासी अनि जम्का भेट भयो। अनि त्यो उता दुग्री, म यता दुग्रेँ, पछि त्यो कता दुग्री, म कता दुग्रेँ, मलाई थाहै भएन कि।
कतिजना जानुभएको थियो?
दुइटी मात्रै जान त अब सस्तै थिएँ, तर त्यो र म मात्रै गएको थियौँ कि।
जहाँ हात्ती भेटियो त्यो ठाउँमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो? त्यो हात्ती चाहिँ कुन थियो, भाले हात्ती थियो या पोथी हात्ती?
मैले हात्ती यही हो भनेर देखिनँ। एक्कासी यस्तै हामी अब धेरै थिएन, 30 मिनट पनि थिएन होला हामी त्यस्तो जम्का भेट भयौँ कि।
हजुर हजुर।
अनि त्यस पछाडि अनि हामीले सामुखे देख्यौँ फेरि। अनि त्यसपछि सामुखे देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि। त्यो कता दुग्री, म कता दुग्रेँ, मलाई यादै भएन कि।
आवाजहरू त्यस्तो केही सुन्नुभयो कि भएन?
केही थाहा पाइनँ मैले। त्यसलाई मऱ्यो भने मलाई थाहा भएन, मऱ्यो होइन होला भन्थेँ। त्यो दुग्रेपछि म पनि दुग्रेँ।
हात्तीले एकाएक चाहिँ आक्रमण गर्यो, के भयो केही जानकारी छैन। अनि हात्तीले
त्यो र म छुट्टियौँ दुग्रिने बेला एक त्यो एकतिर दुग्री, म एकतिर दुग्रेँ, मलाई थाहा भएन कि। म त त्यो पनि भागेछ होला म जस्तै भनेर सोचिरहेको थिएँ, तर त्यसलाई हात्तीले भेटाइसकेको रहेछ। थाहा भएन मलाई, केही थाहा भएन, केही आवाजै सुनेन मैले।
गुहार मागिनन्?
मैले केही आवाज सुनेन। म पनि भाग्नैमा दुग्रिराखेको थिएँ, मैले दुग्रिराखेँ, अनि त्यो पनि दुग्रियो, मलाई थाहा भएन। त्यो उता दुग्रियो, म कता दुग्रेँ, मलाई थाहै भएन।
अन्य गाउँका पनि स्थानीय जानुभएको थियो कि नजिकै आसपासमा?
अरू थियो, टाढा टाढा थियो। अनि म त्यही कसैले
अनि कसले थाहा पायो कि हात्तीले चाहिँ मान्छेको ज्यानै लग्यो भनेर?
पछि म त यहाँ तल ब्यारेक आइसकेपछि अरूले हल्ला गरेर थाहा पाएँ मैले।
अन्य मान्छेले चाहिँ हल्ला गरे भन्दा पनि थाहा पाउनुभयो। हात्ती चाहिँ प्रायः भेटिरहन्छन् कि अब हिजो आज मात्रै?
मलाई थाहा छैन, म यहाँ अब भाडामा बस्ने मान्छे होइन।
हजुर
साथी साथी हामी चिनजान अब सङ्गत गरेको भएर जाऊँ न त भनेर गएको हो।
हजुर।
अनि मलाई जङ्गल त्यही थाहा छैन, मलाई केही याद केही छैन कि म साथीकोले मात्रै गएको हो।
हजुर।
मलाई जङ्गलको बारेमा थाहा छैन।
पहिलोचोटि हो जानुभएको आज हजुर?
हजुर।
योभन्दा पहिला पनि जानुहुन्थ्यो?
जान्थेन, म नानीसँग थिएँ, म कहिले जान्थेन। यस्तो आज मात्रै गएको, त्यही पनि यस्तो दशा लाग्यो।